नमस्ते, फेरि हामी पार्सियल डिफरेन्सियल टपिकमा हामी आजको यस भिडियोमा डिस्कस गर्नेछौँ, जुन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ हाम्रो बीएससी फर्स्ट इयर क्यालकुलसको लागि। र त्यसमा के हुन्छ भन्दाखेरि एउटा थ्योरम पढ्नुपर्ने हुन्छ, जुन थ्योरम होमोजेनियस फङ्सनको लागि हुन्छ। त्यो थ्योरम भनेको इलियट्स थ्योरम हो। त्यो चाहिँ x dy du by dx plus y du by dy is equal to n u हुन्छ। एन भनेको जुन चाहिँ के हुन्छ भन्दाखेरि एन भनेको एक्सको पावर एन जुन हुन्छ नि, यु भनेको डिग्री हुन्छ, कति डिग्री हो भन्ने कुरा हुन्छ। अब हामीले एउटा सिम्पली फङ्सन, यो फङ्सन मान्नुपर्छ, त्यसलाई डिफ्रेन्सियल गर्दाखेरि पार्सियली डिफ्रेन्सियल भनेको कम्प्लिटली नगर्ने, अलि विथ रेस्पेक्ट टु जेमा गर्नुपर्ने त्यसमै गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो क्या। पार्सियल भनेको त्यस्तो हो। अब हामीले एक्स, अब जस्तै कि योलाई अब x with respect to x गर्दाखेरि यो भनेको त एक्सको टर्ममा छ नि, त्यही भएर यसको पनि डिफ्रेन्सिएट गर्ने, त्यसपछि यसको पनि डिफ्रेन्सिएट गर्ने, त्यसै गरेको छ। अब एक्सलाई मल्टिप्लाई गर्दा यहाँ एन मात्रै थियो, मल्टिप्लाई गर्दा यहाँ -1 थियो होइन, त्यसपछि मल्टिप्लाई गर्दा त एन भयो होइन, त्यसपछि त्यसै गरेको छ। त्यसपछि अब यहाँ एक्सको पावर 2 छ, डिभाइडमा छ भने एक्सको पावर -1 मल्टिप्लाई गरेको छु, यहाँ अझै एउटा -1 थपेको छ, त्यति गरेको छ। त्यसपछि अब वाइको मात्र गर्दाखेरि त अब यहाँ एक्सको पावर एनलाई त कन्सटेन्ट मान्नु पऱ्यो। अब कन्सटेन्ट मानेपछि वाइको पावर एक्सलाई यति गर्न पायो, त्यसपछि यसो गरेको रहेछ। त्यसपछि के गर्नुपर्छ भन्दाखेरि y dy by du by dy हुन्छ, त्यसपछि हामीले यति गर्न पायो। त्यसपछि एडिङ 1 एन्ड 2 गर्दा यो टर्म र यो टर्म के हुन्छ, काटिन्छ। यति टर्म भनेको के हो, यु हो। त्यति हामीलाई इलियट्स थ्योरम भनेको बुझ्नुपर्छ क्या। अब हामीले verify Euler's theorem the following function, यो एउटा इम्पोर्टेन्ट क्वेसन, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। अब यो कसरी गर्न सकिन्छ भन्दाखेरि म बुझाउन सक्छु तपाईँहरूलाई र बुझाउन कोसिस एकदम गर्न छु। र यो छ भने अब विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि यो अघि सेम सेम आएको थियो, अब यहाँ टेन इन्भर्स आएको भएको कारणले गर्दा यति गर्न पायो। त्यसपछि यो चाहिँ बुझ्नु पर्यो क्या, किन यहाँ आएको यसो भन्दाखेरि अब यहाँ एक्सको विथ रेस्पेक्ट गरेको छ भने अब यो टर्मको लागि पनि एक्स अब जस्तै 1 बाई are छ भने यसलाई गर्दाखेरि माथि 1 बाई are जान्छ, प्लस के हुन्छ जस्तै यहाँ अब के हुन्छ भन्दाखेरि डिफ्रेन्सिएट गर्दा -1 हुन्छ, त्यसपछि -2 हुन्छ, त्यसपछि त्यसै गरेको छ क्या। अब यहाँ माइनस भएको छ नि, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। त्यसपछि तल गर्दा के हुन्छ, स्क्वायरमा गयो। त्यसै गरी नै अब के भएको छ भन्दाखेरि यहाँ सिम्पली के गरेको छैन, अब यसलाई माथि ल्यायो होइन, -2 गऱ्यौँ, अब यसलाई नि एलसिएम लियौँ, एलसिएम लिँदा यति भयो, त्यसपछि यो एक्स स्क्वायर माथि गयो। त्यसपछि के भएको छ भन्दाखेरि अब योलाई जस्तो त्यस्तै लेखेको छ। त्यसपछि अब हामीले यसमा चाहिँ के मल्टिप्लाई गर्ने, एक्स मल्टिप्लाई गर्दा यति हुन्छ, त्यसपछि डिवाई भनेको पनि त्यसरी नै लिएको हो। अब किनभने हामीले योलाई कन्सटेन्ट मान्नुपर्छ भनेर बुझ्नु पऱ्यो। त्यसपछि वाइको ठाउँमा गर्दा यति हुन्छ, त्यसपछि यसलाई यसले जोड्ने, यो यो काटिन्छ, त्यसपछि यति भनेको के हुन्छ, यो हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसपछि अझै तिनवटा क्वेसन एकदम मोस्ट इम्पोर्टेन्ट र सिमिलर टाइपको छ। अब इन्भर्समा हुँदा कुनै पनि यसमा लगमा हुँदा अथवा टेन इन्भर्समा हुँदा अझ एउटा कट इन्भर्समा पनि छ, त्यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि अब साइन you मान्नुपर्छ होइन, यसलाई इन्भर्सलाई यता ल्याउनुपर्छ, त्यसपछि x square plus y square by x plus y हुन्छ होइन। त्यसपछि अब हामीले चाहिँ के बुझ्नु पर्यो, एक्स स्क्वायर चाहिँ कमन लिनुपर्छ, जसमा भने एक्स छ भने एक्स कमन लिने, यहाँ एक्स स्क्वायर छ भने एक्स स्क्वायर कमन लिने, यति के हुन्छ भन्दाखेरि एफ why by x हुन्छ, यति भनेको why by x हो। त्यसपछि एक्सको डिग्री कति हो, 1 हो नि होइन। त्यसपछि यहाँ हामीले थाहा छ, के थाहा छ भन्दाखेरि यो थाहा छ होइन, हामीले के थाहा छ भन्दाखेरि यो फर्मुला थाहा छ, यति कुरा थाहा छ भने एनयु हुन्छ भने अब यहाँ एनको राख्ने, यु भनेको के छ, हामीले यु भनेको यो पुरै टर्म यो हो। अब यसलाई नै डिफ्रेन्सिएट गर्दाखेरि you cos you हुन्छ, त्यसपछि यसलाई कसलाई यता उता लग्दाखेरि के हुन्छ, sine u by cos u भनेको टेन you, त्यति नै प्रुभ भयो। त्यसै गरी यहाँ पनि अब लग छ भने त यता ल्याउँदा इन्भर्समा एन्टिलग अथवा ई पनि लेख्न पाइयो। त्यसै गरी त्यसै गरेको छ यहाँ पनि। अब टेन इन्भर्समा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, त्यसै गरेको छ। अब म चाहिँ भिडियोलाई धेरै लम्ब्याउन चाहन्न, म बस तपाईँहरूलाई के गर्न चाहन्छु भन्दाखेरि राम्रोसँग बुझ्नुहोस् र इक्जाममा एकदम राम्रो गर्नुहोस्, किनभने यो क्वेसन एकदम फिक्स आउँछ भनेर म भन्न चाहन्छु। यहाँबाट एउटा न त एउटा क्वेसन फिक्स आउँछ। अब यहाँ हेर्नुहोस् क्या, अब एन कसरी निकाल्ने भन्दाखेरि यो माइनस यो गर्दा 2 भयो होइन, 3 माइनस 1 गर्दा 2 भयो। अब यो भनेको एफ वाइ एक्स हो। त्यसै गरी अब यहाँ टेन युलाई जस्तो त्यस्तै, टेन युलाई जस्तो त्यस्तै अब एन you हुन्छ भने एन भनेको 2 छ, 2 आयो होइन, यहाँको 2 यहाँ आयो। त्यसै गरी टेन you ten you भयो। त्यसै गरी अब यसलाई टेनलाई टेन you भनेको सेक स्क्वायर you भयो। त्यसपछि sec square u 2 tan u भनेको अब यहाँ हेर्नुहुन्छ तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले के भन्दाखेरि अब यहाँ भन्दाखेरि के हुन्छ भन्दाखेरि अब यहाँ अलि हामीले सेक स्क्वायर अथवा टेन युलाई के गर्नु पायो भन्दाखेरि सेक स्क्वायर युलाई कस स्क्वायर you माथि लग्यौँ भने त्यसो हुन्छ। अब टेन युलाई के हुन्छ भन्दाखेरि यति हुन्छ। अब यो एउटा कस एउटा कस काट्यो भने यति भनेको के हो, साइन टू you हो। त्यति गर्न सक्नुभयो। यो पनि एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब जस्तै यहाँ के गरेको छ भन्दाखेरि सबैमा के गर्नुपर्छ, एक्स स्क्वायर कमन टान्नुपर्छ, एक्स स्क्वायर कमन टानेको छ। त्यसपछि यो भनेको फर्म भनेको के हो, यतिको यस्तो फर्म हो होइन। अब यहाँ मल्टिप्लाई गर्दाखेरि 2/3 यति आयो। त्यसपछि यो भनेको एन हो, एन भनेको कति आयो, 2/3 आयो होइन। एन भनेको 2/3, यु त जस्तो त्यस्तै छ। अब त्यसपछि यसलाई partial differentiation with respect to x गर्दाखेरि यति हुन्छ। यसलाई यता ल्यायौँ, त्यसपछि माइनस 1 गर्दाखेरि 2/3, अब यसलाई पनि त डिफ्रेन्सिएट गर्नुपर्छ होइन, टु एक्स भयो। त्यसै गरी अब यति भनेको अब एक्सलाई एक्ससँग मल्टिप्लाई गर्दाखेरि यति हुन्छ कि यहाँ एक्स मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो, यहाँ एक्स थियो, यहाँ एक्स स्क्वायर भयो। त्यसपछि why du by dy, अब सिमिलरली लेख्न पायो नि त, एक्सको ठाउँमा वाइ लेख्न पायो हो। अब योलाई त जस्तो त्यस्तै भयो होइन। अब एडिङ गरेको छ, एड गर्दाखेरि अब यहाँ काटिन्छ, के के काटिन्छ भन्दाखेरि अब काटेन भन्दा पनि यहाँ कमन आउँदो रहेछ। यो अब एक्स र वाइ भनेको यहाँ कमन आयो होइन, एक्स र वाइ भनेको यहाँ कमन आयो, बाँकी सबै यता कमन अगाडि आएको छ, यहाँ बाँकी रहेकोहरू लेख्यौँ। त्यसपछि यसलाई अब माइनस 2/3 प्लस वानको पावरलाई जोड्दाखेरि कति हुन्छ, 3 माइनस 2 प्लस 3 भनेको 1/3, 1/3 पावरमा 1/3 आएको छ। त्यही भएर अब हामीलाई यति भनेको त यु हो नि त, यु आएको छ, त्यसपछि हाम्रो प्रुभ भयो भनेर बुझ्नुपर्छ। मैले अघि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको थिएँ भन्दाखेरि कस कट मैले भनिरहेको थिएँ, सरी, त्यसको लागि cos inverse x plus y root under x plus root under y, एकदम यो मोस्ट इम्पोर्टेन्ट हो। यति भनेको यति हुन्छ भनेर देखाउनुपर्छ। त्यसको लागि के गर्नु पायो भन्दाखेरि अब कसलाई यता ल्यायो, इन्भर्स छ भने यता ल्याउनुपर्छ, यो कोटामा ल्याउनुपर्छ। X plus y root under x plus root y हुन्छ। त्यसपछि अब एक्सलाई कमन लिनु, 1 प्लस why by x भयो, त्यसपछि रुट एक्स भयो, त्यसपछि 1 प्लस रुट why x हुन्छ, रुट एक्स हुन्छ, यहाँ मैले छुट्याएको छु होइन। त्यसै गरी यो भनेको यस्तो फर्ममा भयो होइन, यो भनेको होमोजेनियस फर्म। अब एनको ठाउँमा त कति आयो, 1/2 आयो होइन, 1/2 आयो छ भने अब एनको ठाउँमा यति आयो होइन। अब हामीलाई के थाहा छ भन्दाखेरि यति आएपछि अब साइन युलाई अब कसको डेरिभेटिभ त साइन you हुन्छ होइन, साइन you sine you हुन्छ। साइन युलाई अब यसलाई एक ठाउँमा राख्ने, साइन युलाई उता पठाउनुपर्छ। यता पठाउँदाखेरि अब यो त के हुन्छ, कस बाई साइन भनेको कट हो, त्यही भएर यता ल्याउँदा प्लसमा भयो कट, यसरी भएको रहेछ। ल अझै दुईवटा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हेरौँ। अब यो भनेको homogeneous of second degree रहेछ अरे भनेर देखाउनु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि सर्वप्रथम हामीले यो फङ्सन दिएको छ होइन, यो इलिमिनेट फङ्सनमा त यो अब हामीलाई थाहा छ यो x d x by d, यो डियु मानौँ न होइन, du by dx plus y du by u भनेको यु मानौँ होइन। त्यसै गरी अब यो भनेको यु हो होइन, यो भनेको एन हो। त्यसै गरेको छ। अब के गर्नु पाइयो भन्दाखेरि differentiate with respect to x गरेको छ, यसलाई एक्स गर्दाखेरि अब टु ए, यहाँ त एक्स छ भने टु ए, अब यहाँ पनि एक्स छ भने टु why plus यहाँ त why x छैन नि, त्यही भएर जिरो भएको। त्यसै एक्स मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो, टु एक्स भयो होइन। त्यसै गरी वाइलाई पनि त्यसै गरेको छ। अब अघिको जस्तै सेम प्रोसेसबाट के गर्नु पाइयो भन्दाखेरि अब यहाँबाट के के आइरहेछ भन्दाखेरि यहाँ टु एचवाई, यहाँ टु एक्सवाई, त्यसै गरी फोर एक्सवाई भयो।
अब फोर भनेको टू कमन लियौँ, टू भनेको यति हो, अब यति भनेको त यो नै हो होइन। त्यसै गरी यति हाम्रो ह्यान्स प्रुफ हुन्छ भनेर बुझ्नु पायो। अझ एउटा क्वेसन तपाईँहरू सामु यहाँ प्रस्तुत गर्न चाहन्छु। यो क्वेसन भनेको पनि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, जुन चाहिँ छुट्याउनै नहुने खालको क्वेसन पनि हो। अब हामीले 0 डिग्री हुन्छ भनेर देखाउनु पर्यो। अब त्यसको लागि हामीले यति कुराहरू थाहा छ भन्दा पनि हामी देखाउन सक्नु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले यति भनेको के हुन्छ, differential with x respect to x भन्दाखेरि यति हुन्छ, प्लस टेन इन्भर्सको त यति हुन्छ थाहा छ नि। अब एक्स छ तल छ भने अब माइनस एक्स स्क्वायर पनि हुन्छ भनेर बुझ्नु पर्यो, किनभने यहाँ त कन्सटेन्ट वान बाई वाइ थियो, यहाँ त कन्सटेन्ट माथि वाइ छ, त्यसपछि एक्स स्क्वायर त तल छ, त्यही भएर यस्तो भएको भनेर बुझ्नु पर्यो। अब वाइ, अब यहाँको वाइ माथि जान्छ, यहाँको वाइ यहाँ आयो, त्यसपछि एक्स स्क्वायर यहाँ जस्तो त्यस्तै छ। अब यो वाइ माइनसमा गयो होइन, माइनस तल माथि त एउटै हो होइन,